नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। संसदीय सुनवाई विशेष समितिले आजबाट सर्वोच्च अदालतमा सिफारिस 11 जना न्यायाधीशको सुनवाई प्रक्रिया सुरु गर्दैछ। बिहान 8:30 बजेपछि बस्ने समिति बैठकले 11 जना विरुद्ध परेका करिब आधा दर्जन उजुरीबारे अध्ययन गर्नेछ। उनीहरू विरुद्ध परेको उजुरीमाथिको अध्ययनपछि सुनवाईको समय निर्धारण गर्ने समिति सदस्य भानुभक्त ढकालले जानकारी दिनुभयो। सर्वोच्च अदालतमा मुद्दाको चाप दिन प्रतिदिन बढेकाले न्यायाधीश सुनवाईलाई प्राथमिकतामा राखेको ढकालको भनाइ छ। न्याय परिषदको गत फागुन 19 गतेको बैठकले पुनरावेदन अदालतका मुख्य न्यायाधीशबाट 7 जना र कानून व्यवसायीका तर्फबाट 4 जनाको नाम सर्वोच्चको न्यायाधीशका लागि सिफारिस गरेको थियो। पुनरावेदनबाट दीपक कार्की, आनन्दमोहन भट्टराई, ईश्वर खतिवडा, मीरा खड्का, शारदा घिमिरे, केदार चालिसे र विश्वम्बर श्रेष्ठ सिफारिसमा परेका छन्। त्यस्तै अधिवक्ताहरूबाट हरिकृष्ण कार्की, प्रकाश राउत, सपना मल्ल र अनिल कुमार सिन्हाको नाम पनि सिफारिस भएको छ। प्रधान न्यायाधीश र प्रमुख निर्वाचन आयुक्तको सुनवाई सकेको समितिले यही महिनाको अन्त्यसम्ममा थप 22 जना राजदूतको पनि सुनवाई सम्पन्न गर्ने तयारी गरेको छ। सत्तारूढ राप्रपा नेपालको केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज बस्दैछ। धुम्बराही स्थित पार्टी केन्द्रीय कार्यालयमा बिहान 9 बजे बस्ने बैठकमा समसामयिक राजनैतिक विषयका साथै राप्रपासँगको पार्टी एकीकरणका विषयमा छलफल हुने प्रवक्ता राजाराम श्रेष्ठले जानकारी दिनुभयो। राप्रपासँग हिजो भएको 8 बुँदे सहमतिलाई कार्यान्वयन गरी पार्टी एकताका लागि ठोस आधार तय गर्न कार्य सम्पादन समिति बैठक बोलाइएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। त्यसैगरी बैठकमा सरकारमा पार्टीको भूमिकाबारे पनि समीक्षा हुने राप्रपा नेपालले जनाएको छ। विश्व जनसङ्ख्या दिवस आज नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। दिवसका अवसरमा यस क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूले जनसङ्ख्या सम्बन्धी समस्या उठाई त्यसका बारे जनचेतना अभिवृद्धि गर्ने विभिन्न कार्यक्रम गर्दैछन्। विश्वको जनसङ्ख्या 5 अर्ब पुगेको अवसरमा राष्ट्रसङ्घको आह्वानमा सन् 1987 जुलाई 11बाट यो दिवस मनाउन सुरु गरिएको हो। दिवसको यस वर्षको नारा किशोरीमा लगानी बढाउँ भन्ने तय गरिएको छ। पछिल्लो तथ्याङ्क अनुसार विश्वको जनसङ्ख्या 7 अर्ब 40 करोड पुगेको छ। तीमध्ये कुल महिलाको जनसङ्ख्याको 11.3% किशोरीको जनसङ्ख्या रहेको छ। दिवसका अवसरमा शुभकामना दिँदै राष्ट्रसङ्घका महासचिव बान की मुनले शिक्षित र समुन्नत समाज निर्माणका लागि किशोरीमा लगानी बढाउनु आवश्यक रहेको बताउनु भएको छ। मुनको सन्देशमा भनिएको छ, किशोरीहरूको सुरक्षा र अवसरका लागि सबै एकजुट हुनु जरुरी आजको आवश्यकता रहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। गुणस्तरीय चिकित्सा शिक्षा र सेवामा सबैको पहुँच स्थापित गर्ने अडानसहित डाक्टर गोविन्द केसी आज दोस्रो दिन पनि अनसनमा बस्नु भएको छ। स्वास्थ्य क्षेत्रमा सुधारको माग गर्दै आठौं पटक अनसनमा रहनुभएका केसीको स्वास्थ्य अवस्था अहिले सामान्य रहेको डाक्टर केसीसँगै रहेका चिकित्सा विज्ञानका विद्यार्थीहरूले जनाएका छन्। आठौं पटकसम्म अनसनमा बस्दा समेत सरकार र सरकारवालाले उहाँको माग सम्बोधनमा चासो दिएका छैनन्। चिकित्सा शिक्षा ऐनको मस्यौदामा सुधारसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्कीलाई महाअभियोग लगाउनु पर्ने माग राखेर केसीले हिजोदेखि अनसन सुरु गर्नुभएको हो। अस्पताल परिसरमा बसेर अनसन नगर्न चिकित्सा शास्त्र अध्ययन संस्थानले चेतावनी दिएपछि बत्तीको सुविधा नभएको अस्पतालको सानो कोठामा डाक्टर केसी अनसनमा बस्नु भएको छ। केसीले अनसन सुरु गर्ने भएपछि अस्पताल प्रशासनले अधिकांश कोठामा ताला लगाएको थियो। सरकारले भूकम्प पीडितको घर पुनर्निर्माणका लागि भन्दै सहुलियत दरमा काठ उपलब्ध गराउन थालेको छ। वन मन्त्री अग्निप्रसाद सापकोटाले सिन्धुपाल्चोकको मेलचौरमा एक कार्यक्रमका बीच काठ वितरणको सुरुवात गर्नुभयो। पीडितले नगरपालिका वा गाविसको सिफारिसमा 25 क्युफिट सालको काठ प्राप्त गर्नेछन्। जिल्ला वन कार्यालयका अधिकृत शिवप्रसाद सापकोटाले जिल्लामा 60 लाख क्युफिट सालको काठ आवश्यकता पर्ने र भूकम्प पीडितले घर बनाउन सुरु गरेपछि नगरपालिका तथा गाविसको सिफारिसमा 90% राजस्व छुटमा काठ उपलब्ध गराइने जानकारी दिनुभयो। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। तबसम्मका लागि प्रकाश आज्ञा माग्छु। नमस्कार।